नमस्कार, के तपाईको डेभलपमेन्ट बैंकमा लगानी छ? त्यसो हो भने आउनुहोस्, नेप्सेमा सूचीकृत भएका 16वटा नै डेभलपमेन्ट बैंकको टेक्निकल एनालाइसिस हेरौँ। कुन डेभलपमेन्ट बैंकको मूल्य कति बढ्न सक्छ र कति घट्न सक्छ भनेर एनालाइसिस गरौँ। सुरुमा जीबीबीएलबाट गरिमा विकास बैंकको हेरौँ। भ्यालु एरिया हाईको लेभल भनेको 419मा छ। 419लाई नै यसले सपोर्ट बनाएको छ भने अब यसले 419बाट यो फिबोनाचीको 426लाई क्रस गर्यो भने 26लाई क्रस गरेको खण्डमा यसको मुभ चाहिँ 500सम्मको मुभ चाहिँ हुनसक्छ। किन भन्दा यो ठाउँमा चाहिँ हाई नोट छैन। है, अहिले 0.38 अथवा 426लाई ब्रेकआउट दिएर माथि गयो भने यसको यात्रा चाहिँ 500को लेभलतिर हुन सक्ने देखिन्छ। किन भन्दा यो स्विङ ट्रेडको चाहिँ गर्ने बेला हो। भ्यालु एरिया हाईमा ब्रेकआउट दिएर सस्टेन गरेर यहाँ चाहिँ बाइङको माहौल बनाउँछ भने यो चाहिँ स्विङ ट्रेड गर्ने बेला हो। जीबीबीएलमा राम्रो छ हैन। त्यसकारण तपाईँले 500को टार्गेट गराएर यसमा चाहिँ बाई सिग्नल छ कि छैन क्यान्डलस्टिक प्याटर्नमा भन्दाखेरि क्यान्डलस्टिक प्याटर्न सेलिङ खालको क्यान्डलस्टिक प्याटर्न चाहिँ बनाएको छ। अब यो भोलि चाहिँ 426लाई ब्रेकआउट दिएर माथि गयो भने तपाईँहरू यसमा बाई गर्न सक्नुहुन्छ र तपाईँले स्टप लस फेरि यही ठाउँमा नै राख्नुपर्ने हुन्छ। स्टप लस 0.5मा राख्नुपर्ने हुन्छ, 413तिर स्टप लस राख्नुपर्ने हुन्छ है त। 413मा स्टप लस राखेर तपाईँले 500सम्मको चाहिँ टार्गेट बनाउनुपर्छ। 413लाई ब्रेकआउट दियो भने तपाईँहरू फेरि तलतिर चाहिँ यो पिओसीमा आउनु छ, फेरि पिओसीमा आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यसलाई चाहिँ ध्यान दिनुहोला। 413भन्दा तल आउनु भएन र तपाईँहरूले 426को ब्रेकआउट दिएपछि छिर्नु पर्यो र स्विङ ट्रेडको लागि यसरी छिर्न सक्नुहुन्छ, र तपाईँहरूलाई अहिले चाहिँ यो लङ टर्ममा लगानी गर्ने बेला होइन है। लङ टर्ममा लगानी गर्ने बेला होइन। तपाईँहरूले लङ टर्ममा लगानी गर्ने भनेको जहिले पनि 0.78मा लगानी गर्ने हो। चलेको रेटमा 0.78मा आएको बेला लगानी गर्ने, यो ठाउँमा लगानी गर्न सक्नुहुन्थ्यो तपाईँहरूले एकदम नै होइन। यो ठाउँमा चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्थ्यो लङ टर्मको लागि, तर अहिले चाहिँ लङ टर्मको लागि लगानी गर्ने बेला होइन। अहिले तपाईँहरूले ट्रेड गर्ने बेला हो। गरिमा विकास बैंकमा तपाईँहरूले ट्रेड गर्न सक्नुहुन्छ। 426को ब्रेकआउट पछि 500को टार्गेट राखेर र 413भन्दा तल आयो भने स्टप लस गर्ने गरी तपाईँहरू यो बैंकमा के गर्न सक्नुहुन्छ, इन्ट्री गर्न सक्नुहुन्छ है त। भोल्युम प्रोफाइलबाट पनि त्यही देखिन्छ। भ्यालु एरिया हाईलाई चाहिँ ब्रेकआउट गरेको छ, पिओसीभन्दा धेरै माथि छ। यो भनेको अहिले बुलिसमा चाहिँ छ यो स्टक चाहिँ। ल जिआरडिबिएलमा हेर्दाखेरि यसको भ्यालु एरिया हाई चाहिँ कहाँ छ, 1264मा छ भने यसको भ्यालु एरिया लो भनेको 1047मा छ र यसको पिओसी भनेको कहाँ देखिन्छ, 1200मा देखिन्छ। पिओसी 1200मा देखिन्छ। यो चाहिँ पिओसीभन्दा तल आएको कारणले यो चाहिँ के छ अहिले बियरिसमा छ र भ्यालु एरिया लोमा चाहिँ छ। यसले भ्यालु एरिया लोलाई रेस्पेक्ट गरेर बसिरहेको छ। यदि यसले भ्यालु एरिया लोलाई ब्रेकडाउन दिएर, यसरी ब्रेकडाउन दिएर यो भ्यालु एरिया लोलाई यसले ब्रेकडाउन दिएर रिटेस्ट गर्न गएको छ। योबाट तल आउन थाल्यो भने यसको यात्रा चाहिँ करिब करिब लगभग 760सम्म चाहिँ हुन सक्ने देखिन्छ है त। 1011भन्दा तल आउनु भएन। 1011भन्दा तल आयो भने स्टप लस हान्नु होला। कन्ट्रोल पिओसी भनेको यसको 1200मा छ। 1200भन्दा तल आउनु भनेको चाहिँ यो चाहिँ बियरिस चरण सुरु हुनु हो र यसको भिएएल भनेको 1060मा छ, 1060को हाराहारीमा छ भने यसको मूल्य अहिले 1086 छ। यो बियरिस चरणमा त गएको छ तर कम्प्लिटली बियरिसमा गएको छैन, कम्प्लिटली बियरिसमा गएको छैन, डिस्ट्रिब्युसन भइरहेको छ। अब यो के गर्छ भन्दाखेरि यसले चाहिँ यो भिएएललाई रेस्पेक्ट गर्ने बेलासम्म यो पोजिटिभ हुन्छ। 1200मा गएपछि सेल गर्ने, भिएएलमा आएपछि किन्ने, यसरी 1200मा सेल गर्ने, भिएएलमा आएपछि किन्ने गर्दै तपाईँहरू गर्न सक्नुहुन्छ भने भिएएललाई पनि ब्रेकआउट दियो, पोइन्ट अफ कन्ट्रोलभन्दा तल आयो भने यो बेरिस चरणमा भएको स्टकमा तपाईँहरूले चाहिँ यो चाहिँ तलतिर आउँछ भन्ने कुरा चाहिँ ध्यान दिनु पऱ्यो। किन भन्दा यो तल चाहिँ भोल्युम छैन, राम्रो भोल्युम छैन, सपोर्ट छैन। यसमा एउटा यो ठाउँमा अलिकता भोल्युम छ, भोल्युम भएको कारणले योबाट सपोर्ट छ। यसलाई ब्रेकआउट दिएर आयो भने, यसलाई ब्रेकआउट दिएर तल आयो भने यसको यात्रा चाहिँ तलतिर हुन्छ। त्यस कारणले तपाईँहरूले यसमा सचेत हुनुहोला र अहिले चाहिँ भिएएलभन्दा तल नआउनेवाला छ। तपाईँहरूले यसमा किनेर यो पोइन्ट अफ कन्ट्रोल 1200सम्म चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। यसमा अपर्च्युनिटी पनि बन्न सक्छ, किन भन्दाखेरि खेलाडीहरू डिस्ट्रिब्युट गर्दाखेरि अलिकति पुल ब्याक पनि दिने गर्छन्। धेरै आशा नराखेर सानसानो स्विङको लागि चाहिँ तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ र तत्काल यो 1050भन्दा तल आउन थाल्यो भने फुल्ली एक्जिट हुने गरी तपाईँहरू यसमा ट्रेड गर्न सक्नुहुन्छ है त। यो चाहिँ लङ टर्मको लागि लगानी गर्नको लागि उपयुक्त चाहिँ देखिँदैन। ल, केएसबिबिएलको कुरा गर्ने हो भने यो चाहिँ फुल्ली बुलिस मोडमा भएको कम्पनी हो। यो केएसबिबिएल राम्रो कम्पनी हो, फन्डामेन्टली पनि राम्रो कम्पनी हो हैन। कुनै अब क्वार्टरहरूमा नराम्रो होला, कुनै वर्षमा नराम्रो होला, तर समग्रमा अहिलेसम्म यसले राम्रो पर्फर्मेन्स गरेको छ। ल, हामी यसको 2025 जनवरीदेखि अहिलेसम्मको डेटामा यो भोल्युम प्रोफाइल लगाउने हो भने यसको चाहिँ भ्यालु एरिया हाई र भ्यालु एरिया लो यसरी छुट्टिन्छ। यो चाहिँ भ्यालु एरिया लोबाट माथि चाहिँ भ्यालु एरिया हाईलाई पनि ब्रेकआउट गर्यो, ब्रेकआउट गरी सस्टेन हुन सकेन, सस्टेन हुन सकेन फेरि तल आयो र भ्यालु एरिया लोबाटै बढ्दै गएर फेरि यो पोइन्ट अफ कन्ट्रोललाई यसले चाहिँ रेजिस्टेन्स बनायो। फेरि यही ट्रेन्ड लाइनलाई यसले चाहिँ सपोर्ट बनाएर के गरेको छ भन्दाखेरि सपोर्ट गरायो, सपोर्ट गराएर फेरि ब्रेकआउट गर्यो, सस्टेन हुन सकेन, फेरि ब्रेकआउट गर्यो, सस्टेन हुन सकेन, फेरि ब्रेकआउट गर्यो, सस्टेन हुन सकेको छैन, फेरि ब्रेकआउट अहिले फेरि ब्रेकआउट गरेको छ, पोइन्ट अफ कन्ट्रोललाई ब्रेकआउट गरेको छ र यसको चाहिँ लो माथि माथि सर्दै गइरहेको छ। भनेपछि यो चाहिँ फुल्ली बुलिस मोडमा भएको कम्पनी हो। तपाईँहरूले यसलाई यो लेटेस्ट हाई भनेको 595 अर्थात् 600सम्मको टार्गेट राखेर यसमा छिर्न सक्नुहुन्छ। तर कन्डिसन के हुनु पर्यो भन्दाखेरि, कन्डिसन तपाईँको के हुनु पर्यो भन्दा यसलाई चाहिँ पिओसीलाई ब्रेकआउट दिइसक्यो भने यो भ्यालु एरिया हाईलाई ब्रेकआउट दिनु पर्यो। ब्रेकआउट दिएर यहाँ रिटेस्ट गर्न आउनु, रिटेस्ट गर्न आएर यसरी माथितिर जान थाल्यो भने तपाईँहरू यसमा इन्ट्री गर्न सक्नुहुन्छ। इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँको इन्ट्री लेभल भनेको कतिमा छ भन्दाखेरि 507देखि 510मा इन्ट्री गरेर 595सम्मको टार्गेट राख्नुहुन्छ सक्नुहुन्छ। त्यो भनेको तपाईँको लगभग लगभग 18%को चाहिँ प्रोफिट आउँछ। 18%को प्रोफिट आउँछ भने तपाईँहरूले यो ट्रेन्ड लाइनको ब्रेकआउटसँगै तपाईँ चाहिँ यसमा निस्किनुपर्ने हुन्छ। 470भन्दा तल आयो भने तपाईँहरू निस्किने गरी 500देखि 510मा यसमा बाई गर्न सक्नुहुन्छ। अहिले पिओसीलाई ब्रेकआउट दिएको छ। तत्कालको लागि चाहिँ तपाईँहरूले पिओसीलाई ब्रेकआउट दिइसकेको कारणले इन्ट्री गर्न पनि सक्नुहुन्छ हैन। र तपाईँको चाहिँ अझ कन्फर्म खोज्नुहुन्छ भने भ्यालु एरिया हाईलाई ब्रेकआउट हुन दिनुहोस्, त्यसपछि रिटेस्ट गरेर माथि जान थाल्यो भने तपाईँहरूले यसमा इन्ट्री गर्न सक्नुहुन्छ। र यसको प्राइस कहाँसम्म जान सक्छ भनेर तपाईँहरूले अनुमान गर्नको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि यसको एक्सटेन्सन हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले केमा कुन एरियामा छ यो भन्दाखेरि 0.61को लेभलमा छ, स्ट्रङ सपोर्टमा छ यो। केएसबिबिएलमा 620सम्मको टार्गेट फिबोनाचीबाट देखिन्छ। तपाईँहरूले 620सम्मको टार्गेट राखेर 500देखि 510को बिचमा चाहिँ तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ भने 470लाई तपाईँहरूले स्टप लस राख्नुपर्ने हुन्छ। ल, कामना सेवा विकास बैंक फन्डामेन्टल्ली पनि राम्रो कम्पनी हो, फन्डामेन्टली राम्रो कम्पनी हो। हरेक वर्ष यसले बोनस र क्यासहरू दिने गर्दछ। अहिले फुल्ली ट्रेन्ड लाइनबाट हेर्दाखेरि यो चाहिँ के छ, डाउ थ्योरी अनुसार बुल ट्रेन्डमा छ, बुलिस यात्रामा छ यो। र हामीले चाहिँ 2025 जनवरीदेखि हालसम्मको मितिसम्म चाहिँ यो हामीले भोल्युम प्रोफाइल प्रयोग गर्दाखेरि यसको पिओसी पोइन्ट भनेको 485तिर देखिन्छ र अहिले पिओसी पोइन्टभन्दा माथि छ, ब्रेकआउट दिइसकेको छ। तपाईँहरूले पिओसी पोइन्टलाई ब्रेकआउट दिइसकेको र माथि सस्टेन भएको कारणले गर्दाखेरि योदेखि नै तपाईँहरूले टार्गेट चाहिँ माथि अल टाइम हाईको टार्गेट राख्न सक्नुहुन्छ। र फिबोनाची यसरी ड्र गर्दा पनि एक्सटेन्सन यसको 1.61सम्म हुनसक्छ। त्यो भनेको 620सम्मको टार्गेट राखेर 600देखि 620सम्मको टार्गेट राखेर तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ भने तपाईँको चाहिँ स्टप लस भनेको तपाईँहरूको स्टप लस भनेको तपाईँहरूले पोइन्ट अफ कन्ट्रोलभन्दा यो तल सपोर्ट छ, योबाट धेरै फर्किएको छ, त्यस कारणले यसमा नराख्नुहोस्। यो पोइन्टसम्म चाहिँ स्ट्रङ सपोर्ट छ यसको, त्यस कारणले तपाईँले चाहिँ 470भन्दा तल आयो भने स्टप लस गर्ने गरी 500देखि 510को बिचमा यसमा इन्ट्री गरेर 620सम्मको टार्गेट राख्नु सक्नुहुन्छ। नयाँ इन्ट्री गर्नेहरूले पनि त्यही गर्नुहोला, भएकोले पनि होल्ड गर्नेहरूले पनि त्यही पोजिसन चाहिँ अपनाउनु होला है त। बुलिसमा छ, यो चाहिँ राम्रै देखिन्छ। र लुम्बिनी विकास बैङ्कको हामी चाहिँ एनालाइसिस गरौँ। लुम्बिनी विकास बैङ्क अहिले यो भ्यालु एरियाभित्र छ, यो चाहिँ साइडवेजमा छ हैन, साइडवेजमा छ। तपाईँहरूले यो के छ भन्दाखेरि ज्यादातर टाइम चाहिँ यो भ्यालु एरिया लोबाट भ्यालु एरिया हाईमा पुगेको छ भने अहिले चाहिँ यो मिडमा छ, यो पोइन्ट अफ कन्ट्रोलमा छ। अहिले यो पोइन्ट अफ कन्ट्रोलमा छ, यस्तोमा चाहिँ प्राइस चल्दैन, यो ठाउँमा नै स्थिर रहन्छ यो ठाउँमा गयो भने हैन। किन भन्दा हाई भोल्युम भएको ठाउँमा किन हाई भोल्युम आउँछ त भन्दाखेरि खरिद बढी हुन्छ, बिक्री बढी हुन्छ, किन्ने पनि हुन्छन् बेच्ने पनि हुन्छन्, त्यस कारणले गर्दाखेरि प्राइस चल्न सक्दैन यस्तो ठाउँमा। र पिओसीमा एउटा राम्रो क्यान्डल बनायो भने, बाई क्यान्डल बनायो भने तपाईँहरूले यसलाई 100मा खरिद गरेर कम्तीमा पनि तपाईँहरूले 0.78 भनेको 579 अथवा 650 सम्मको टार्गेट राखेर तपाईँहरू जान सक्नुहुन्छ। र तपाईँहरू पोइन्ट अफ कन्ट्रोलबाट किन्नुहुन्छ भने कम्तीमा पनि यसको भ्यालु एरिया हाई भनेको 540सम्मको टार्गेट फर्स्ट टार्गेट बनाउन सक्नुहुन्छ। भ्यालु एरिया हाईभन्दा माथि नै सस्टेन भयो र योबाटै माथि जान थाल्यो भने तपाईँहरूले 0.78 579 अथवा 600देखि 650सम्मको चाहिँ सेकेन्ड टार्गेट चाहिँ बनाउन सक्नुहुन्छ। भने तपाईँहरूले अहिले यो ट्रेन्ड लाइन बुलिस सफ्ट खालको बुलिस छ, त्यस कारण ट्रेन्ड लाइन भनेको यो छ यहाँ, यो भनेको 470 भन्दा तल आउन थाल्यो भने स्टप लस चाहिँ गर्नुपर्ने हुन्छ। स्टप लस गर्नु होला र फेरि बाईको लागि यो तल्लो एरिया भ्यालु एरिया लोमा अथवा 440सम्मको एरियामा किन्नको लागि चाहिँ तपाईँहरूले सक्नुहुन्छ। यो चाहिँ राम्रो हो। लुम्बिनी विकास बैंक ग्रोथ पनि भएको बैंक छ। लुम्बिनी विकास बैंक चाहिँ इयरलीमा पनि क्वार्टरली पनि ग्रोथ राम्रो छ, फन्डामेन्टल्ली पनि राम्रो कम्पनी हो हैन, लो क्याप कम्पनी हो र लो क्याप कम्पनी भएर पनि हाई क्याप कम्पनी सरह चाहिँ यसले पर्फर्मेन्स दिएको छ भने यति कम्पनीलाई चाहिँ एकदमै राम्रो मान्नुपर्छ। लगानीको दृष्टिकोणले पनि चाहिँ यो चाहिँ राम्रै मान्नुपर्छ है। लगानीको दृष्टिकोणले पनि ठिकै छ यो बैंक चाहिँ। लङ टर्म पर्सपेक्टबाट तपाईँहरूले हेर्नुहुन्छ भने यसलाई चाहिँ तपाईँहरूले लङ टर्म पर्सपेक्टबाट लगानी गर्ने हो भने तपाईँहरूले चाहिँ खास यसलाई कहाँ हेर्नुपर्छ? ल, लङ टर्म पर्सपेक्टबाट हेर्ने हो भने त्यही 450सम्मको नै तपाईँहरूले लगानी गर्न सक्ने हो है। भनेपछि अहिले 490मा छ भने यो चाहिँ लङ टर्मको लागि लगानी गर्न सक्ने खालको बैंक पनि छ है त। लङ टर्मको लागि लगानी गर्न सक्ने ठाउँमा पनि रहेको छ, 40-50 अङ्क माथि छ। तर चाहिँ तपाईँहरूले यसलाई चाहिँ अहिले ट्रेड गर्ने तल आयो भने लङ टर्मको लागि चाहिँ 450तिर आयो भने लङ टर्मको लागि राख्न सक्ने गरी यसमा चाहिँ लगानी गर्न सक्नुहुन्छ है। लङ टर्म र ट्रेडको लागि दुवैको लागि राम्रो छ। अब अहिले तत्कालै 470मा स्टप लस राख्नु होला। त्यसपछि तल आयो भने लङ टर्मको लागि पनि जाने र ट्रेडको लागि पनि जाने। 470मा स्टप लस गरेर तल जति तल आउँछ। अनि अहिले चाहिँ पोइन्ट अफ कन्ट्रोलमा राम्रो खालको क्यान्डल बनायो भने फर्स्ट टार्गेट चाहिँ यसको यो हाईसम्म 540सम्म, यसको सेकेन्ड टार्गेट भनेको तपाईँको चाहिँ 0.78 600 र 650सम्मको टार्गेट राखेर तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ है। लङ टर्म सर्ट टर्म दुवैको लागि चाहिँ तपाईँहरू चाहिँ यसमा लगानी गर्न सक्नुहुन्छ। एमडिबी चाहिँ एउटा बुलिसमै च्यानलमै छ, यो अहिलेसम्म बुलिसमै छ र यहाँ आएर यो रोकिरहेको छ, योभन्दा तल आउन सकेको छैन। र यस्तोमा चाहिँ के छ भन्दाखेरि यो माथि बसेको छ हैन, माथि बसेको छ। यस्तोमा तपाईँहरूले यो ठाउँमा चाहिँ एमडिबीलाई चाहिँ अहिले यो लङ टर्मको लागि लगानी गर्नेवाला छैन, अलिकता हाई छ यसको मूल्य, प्राइस यसको हाई देखिन्छ प्राइस चाहिँ। त्यो पनि तपाईँले लङ टर्मको लागि यसलाई चाहिँ 338देखि 424सम्म, 338देखि 424सम्म चाहिँ लगानी गर्नुभयो भने यो चाहिँ लङ टर्मको लागि उपयुक्त देखिन्छ। र अहिले चाहिँ लङ टर्मको लागि छैन। अहिले चाहिँ यो केमा छ भन्दाखेरि अहिले चाहिँ तपाईँको यो चाहिँ सर्ट टर्मको लागि ट्रेडिङ गर्ने ठाउँमा छ। ट्रेन्ड लाइन बनाएको छ र 0.38लाई फिबोनाकीको 0.38लाई सपोर्ट गरेको छ, रेस्पेक्ट गरेको छ। यो लेभलमा आउँदा किन्ने र यो माथिल्लो लेभलमा जाँदा बेच्ने, करिब करिब 680तिर बेच्ने अनि 550तिर किन्ने गर्दाखेरि तपाईँहरूले यसमा अहिले खेल्न सक्नुहुन्छ। किन भन्दाखेरि यसरी बुलिसमा गइसकेको स्टक यसरी डिस्ट्रिब्युसन हुँदाखेरि पुलब्याक आउने सम्भावना धेरै हुन्छ, तपाईँहरू फाइदा जान सक्ने हुन्छ। ट्रेडिङ गर्दाखेरि उपयुक्त छ। सुपर बुल कुर्नुहुन्छ भने यसलाई क्रस गर्न दिनुहोस्। यो लाइनलाई क्रस गरिसकेपछि यहाँ सपोर्ट बनाउँछ अनि अल टाइम हाई पनि ब्रेक गर्छ। यसरी माथि जाने बेला तपाईँहरूले 700को ब्रेकआउट पछि पनि इन्ट्री गर्न सक्नुहुन्छ भने अहिले चाहिँ तपाईँले सर्ट ट्रेड गर्नुको लागि यो लेभल 550तिर किन्ने, 680तिर बेच्ने गरी तपाईँहरूले यसमा खेल्न सक्नुहुन्छ। र तपाईँहरूले स्टप लस चाहिँ कहाँ गर्नु पर्यो भन्दाखेरि 530 भन्दा तल झऱ्यो भने स्टप लस गर्नु पर्यो है त। 530 भन्दा तल झऱ्यो भने स्टप लस गर्ने र बाईको लागि कहाँ हेर्ने भन्दाखेरि 414तिर तपाईँहरूले हेर्नुपर्छ है त। 414तिर बाईको लागि हेर्नुपर्छ। 414तिर पाउनुभयो भने तपाईँहरूले लङ टर्मको लागि पनि यसमा लगानी गर्न सक्नुहुन्छ। यो पनि राम्रै खालको बैंक हो है त। अहिले यो एरियामा चाहिँ लङ टर्म लगानी नगर्नुहोस्, तपाईँले सर्ट टर्म ट्रेड गर्नुहोस् र यसमा चाहिँ स्विङ ट्रेड गर्न सक्नुहुन्छ यसको ब्रेकआउट भइसकेपछि है। ल एमएलबिएललाई हामी फिबोनाकीबाट हेर्दा के देखिन्छ भने यसले एउटा बुल्स चाहिँ एउटा बुल पुरा गरेर आफ्नो रिट्रेसमेन्ट सकायो। ल करिब करिब 0.61 र 0.78 को बिचमा आयो यो, हैन, बिचमा आयो। र योमा चाहिँ एकदम लङ टर्मको लागि लगानी गर्नेले अपर्च्युनिटी दिएको थियो, हैन, अपर्च्युनिटी दिएको थियो। अब फेयर भ्यालु थाहा पाउने मान्छेहरूले यो ठाउँमा लङ टर्मको लागि चाहिँ यसलाई चाहिँ खरिद गरे र माथि चाहिँ लगेर बेचे। र यो पनि राम्रै खालको कम्पनी हो, यो पनि राम्रै हो, हाई क्यापमा राम्रो हो। यसले चाहिँ अब दिन्छ, क्यासहरू दिइराखेको हुन्छ प्रत्येक वर्ष। अहिले यो 0.61 भन्दा माथि छ, हाइली बुलिसमा छ, यो बुलिसमा छ भनेपछि तपाईँहरू 0.5लाई यसले ब्रेक गर्न सकेको छैन र 140लाई रेजिस्टेन्स बनाएको छ भने 320तिर चाहिँ यसले सपोर्ट बनाएको छ। तपाईँहरूले अहिले अब के गर्न सक्नुहुन्छ भने तपाईँहरूले 386को ब्रेकआउटसँगै तपाईँहरूले 450देखि 650सम्मको टार्गेट राखेर इन्ट्री गर्न सक्नुहुन्छ। र तपाईँको स्टप लस भनेको कहाँ हुन्छ भन्दाखेरि यसको र 360भन्दा तल आउनु भएन, तपाईँहरूले अहिले पनि बाई गर्न सक्नुहुन्छ यसलाई। र 450सम्मको चाहिँ टार्गेट र 657सम्मको टार्गेट राखेर फन्डामेन्टली पनि राम्रो कम्पनी छ। अब त्यति माथि चाहिँ छैन, 61 र 38को बिचमा छ। कम्पनीको मूल्य चाहिँ अलि हाई त हाई नै हो। 300देखि 350को एरियामा पायो भने लङ टर्मको लागि लगानी गर्ने हो। अहिले लङ टर्म नगर्नु होला, तपाईँहरू ट्रेड गर्न सक्नुहुन्छ। ट्रेड गर्दाखेरि तपाईँहरूले अब के गर्नु पऱ्यो भने 358लाई ब्रेकआउट गरेपछि एक्जिट हुने गरी तपाईँहरू अहिले इन्ट्री गरेर 450देखि 650सम्मको टार्गेट चाहिँ गराउन सक्नुहुन्छ है त। एमएलबिएलमा ओन्ली ट्रेडको लागि मात्रै, अहिले चाहिँ यो लङ टर्मको लागि लगानी गर्ने बेला छैन यो ब्याङ्कमा है, अलि हाई प्राइस छ यो। एमएनबिबिएल एकदम स्ट्रङ बैंक हो। यसले एउटा चाहिँ बुल सकाएर रिटेस्टमा आयो, रिटेस्टमा आएपछि 0.61मा एकदम नै राम्रो सपोर्ट लगेर अहिले चाहिँ यो एकदम सफ्ट खालको बुल छ यसमा, स्लो खालको तर स्टेडी ग्रोथ भइरहेछ हैन, बढ्दै बढ्दै माथि गइरहेछ भनेपछि बुल चाहिँ बुल चरणमै छ, यो बुल चरणमै छ तर एकदम स्लो छ भने यसले एउटा बुल सकाएर यो चाहिँ 61बाट के छ रिटेस्ट गरेर माथितिर जाँदैछ भने अहिले 0.38 भन्दा माथि बसेको छ भने यसको यात्रा तलभन्दा पनि माथितिरकै जस्तो देखिन्छ। यो अलिकति हाई क्याप कम्पनी हो तर क्यास चाहिँ एकदमै राम्रो दिने गर्छ। अब यो चाहिँ 0.38मा भएको बेला लगानी लङ टर्मको लगानीको लागि उपयुक्त छैन। अब तपाईँहरूले सर्ट टर्मको लागि चाहिँ यसमा कम्ती पनि 512सम्मको टार्गेट राखेर 512सम्मको टार्गेट राखेर इन्ट्री गर्न सक्नुहुन्छ भने 0.38को ब्रेकआउटसँगै 360को ब्रेकआउटसँगै तपाईँहरू एक्जिट हुनुपर्ने हुन्छ। र तपाईँहरूले यसमा लङ टर्म खोज्नुहुन्छ भने 300देखि 350सम्मको एरिया, कम्तीमा 300देखि 350को एरियामा चाहिँ तपाईँहरूले लङ टर्ममा पनि यसमा लगानी गर्न सक्नुहुन्छ है त। लङ टर्मको लागि 300देखि 350सम्मको एरिया हेर्नुहोला। अहिले चाहिँ यो लङ टर्ममा लगानी गर्ने बेला छैन। अब तपाईँहरूले अहिले ट्रेड गर्ने बेला हो। यो चाहिँ सफ्ट खालको बुल छ, 0.38 भन्दा माथि हुँदासम्म बुलिसमै हुन्छ यो भने अब माहौल सबै राम्रो भयो भने तपाईँको चाहिँ माथि जान सक्छ। 512सम्मको टार्गेट राखेर तपाईँहरूले यसमा इन्ट्री गर्नु पर्छ है त। त्यसपछि एनएबिबिसी एकदम नै खराब बैंक हो, तर एकदम लो क्याप हो। यसमा चाहिँ खेलाडीको उपस्थितिले गर्दाखेरि मात्रै यो कम्पनीको चाहिँ मूल्य बढेको हो, यसको मूल्य बढेको थियो। र यसरी एउटा बुल सकायो, बुल सकाएपछि 0.78बाट फेरि फर्केर एउटा अर्को बुल सुरु गर्यो यसले। अहिले फेरि 0.61को लेभलमा छ, यो 0.61को लेभलमा छ। अब यो ठाउँबाटै फर्किन चाहिँ खोजेको छ हैन। अब दुई दुई पटक चाहिँ यसरी गइसकेको र हाई प्राइसमा पुगिसकेको कारणले गर्दाखेरि यसमा चाहिँ त्यति रिस्क चाहिँ नलग्नु होला। तर यसलाई यो ठाउँमा बाई गर्ने भन्दा पनि यो ठाउँमा बाई गर्दा ठिक होला जस्तो देखिन्छ। 0.78को लेभलमा है, 0.78को लेभलमा आएपछि मात्र ट्रेड गर्नु होला। 0.78को लेभलमा आएपछि ट्रेड गर्नु होला। अहिले चाहिँ योमा चाहिँ ट्रेड नगर्नु होला है त। अब रिस्कै लान चाहनुहुन्छ भने 0. यो 880 भन्दा तल आएपछि स्टप लस गर्ने गरी टार्गेट चाहिँ अहिले कति राख्नु पऱ्यो, 1250सम्मको टार्गेट राखेर तपाईँ इन्ट्री त गर्न सक्नुहुन्छ।
तर यो चाहिँ डिस्ट्रिब्युट हुँदै आइरहेको कारणले त्यति सानो पुलब्याक दिएको छैन। योमा पनि त्यति ठुलो दिएन, योमा पनि ठुलो दिएन, योमा पनि दिएन। यो पुलब्याक दिएको छैन भने यस्तोमा अलिकति गाह्रो हुन्छ इन्ट्री गर्न। योमा इन्ट्री नगर्नु होला। 0.78मा आयो भने बरु चाहिँ यसमा राम्रो खालको सिनारियो देखियो, टर्नओभरसहित आउन थाल्यो भने चाहिँ यसमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ र यसबाट घट्ने सम्भावना पनि कमी हुन्छ। तपाईँहरू चाहिँ बढेन भने पनि अलिकता आफ्नो चाहिँ सामान निकालेर निस्किन पनि सक्नुहुन्छ हैन। नबढ्ने जस्तो देखिएपछि आफ्नो सामान निकालेर निस्किन सक्नुहुन्छ, घाटा चाहिँ हुँदैन। 0.78मा छिर्यो भने 620तिर छिर्यो भने, तर अहिले चाहिँ स्टप लस हुन सक्ने सम्भावना बढी छ। यसमा चाहिँ अहिले इन्ट्री पनि नगर्नुहोस्, लङ टर्ममा पनि इन्ट्री नगर्नुहोस्, सर्ट टर्ममा पनि इन्ट्री नगर्नुहोस्। साङ्ग्रिला डेभलपमेन्ट बैंक यो पनि राम्रो बैंक हो, अहिले चाहिँ प्रगति गरिरहेछ राम्रै। यो चाहिँ के छ भन्दाखेरि बुलिस चरणमै छ यो बैंक, यसरी बुल चरणमै छ, बुलमै गइरहेको छ हैन। ल एकदम नै बुलिस छ यो। अब लङ टर्मको लागि लगानी गर्ने बेला चाहिँ यसमा होइन है, लङ टर्मको लागि लगानी नगर्नु होला। यो कम्ती पनि 0.61को लेभलमा हामीले लङ टर्ममा खोज्नुपर्ने हुन्छ। 290देखि 300को एरियामा आयो भने हामी चाहिँ यसमा लङ टर्मको लगानीको लागि पनि उपयुक्त छ यो हैन, त्यसको लागि लगानीको लागि उपयुक्त छ। अहिले चाहिँ लङ टर्मको लागि लगानी गर्ने बेला होइन यो, अहिले चाहिँ ट्रेड गर्ने बेला हो। जबसम्म यसले यो आफ्नो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ त्यति बेलासम्म तपाईँहरूले माथितिरको यात्रा राखेर ट्रेड गर्न सक्नुहुन्छ। 400भन्दा माथि, 415भन्दा तल चाहिँ बाई गर्न सक्नुहुन्छ र टार्गेट चाहिँ यसको तपाईँले माथितिरकै राख्न सक्नुहुन्छ। र म्याक्सिमम टार्गेट अहिले फर्स्ट टार्गेट 478, यसलाई पनि ब्रेक गऱ्यो भने माथितिरको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस चाहिँ तपाईँको 400मा राख्नुहोस्। यो बुलिसमै छ, अहिले चाहिँ ट्रेड गर्ने बेला हो, यो चाहिँ लङ टर्म लगानीको लागि अहिले उपयुक्त छैन, फेयर भ्यालुमा छैन है त। ल सप्तकोशी डेभलपमेन्ट बैंक यो पनि राम्रो कम्पनी होइन, फन्डामेन्टल्ली राम्रो कम्पनी होइन। यसमा एउटा चाहिँ एकदम स्ट्रङ खालको बुल आइसकेपछि अहिले 0.61को लेभलमा खेलिरहेको छ। अब सर्टमा तपाईँहरू रिस्क लगेर तपाईँहरू इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ। त्यति पुलब्याक दिएको छैन, सानो सानो पुलब्याक दिएको छ, त्यति पुलब्याक दिएको छैन होइन। म्याक्सिमम टार्गेट 1000 र सर्ट टार्गेट चाहिँ 900सम्म राखेर अहिले 750तिर इन्ट्री गर्न सक्नुहुन्छ। तर 750 भन्दा तल आउन थाल्यो भने तपाईँ यसमा फुल्ली एक्जिट हुनुपर्छ। त्यसपछि यसलाई हेर्ने 500तिर हेर्नु होला, अनि 500तिरबाट एउटा स्विङ आउन सक्छ, त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। लङ टर्मको लागि उपयुक्त छैन, सर्ट टर्मको लागि एकदम सर्ट टार्गेट राखेर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। यसमा चाहिँ अलिक सचेत हुनु होला है। अब यो लामो स्विङ चाहिँ नआउन सक्छ। यसमा चाहिँ 0.6बाट एकचोटि दियो, एक पटक, दुई पटक, तिन पटक होइन, यो ठाउँमा धेरै अल्झिरहेको छ, स्विङ दिइरहेछ भने चाहिँ अब यो लास्ट चरणमा नदिन पनि सक्छ, तल आयो भने गाह्रो हुन्छ। त्यस कारणले अब यसमा चाहिँ त्यति रिस्क नलानु होला। 0.61मा पनि पटक पटक चाहिँ अवसर चाहिँ लान सकिँदैन है, लान सकिँदैन। एक पटक, दुई, तिन पटक, चार पटकभन्दा बढी अवसर लगिसकिएको छ, फेरि आउन पनि सक्छ। अब यदि तपाईँहरूलाई बढ्छ जस्तै लाग्छ भने अब 0.61मा एकदम 750लाई स्टप लस राखेर तपाईँहरूले 1000 र 920सम्मलाई टार्गेट राखेर इन्ट्री गर्न सक्नुहुन्छ। मेरो तर्फबाट सर्ट टर्म, लङ टर्म र कुनै तरिकाले पनि यो कम्पनी चाहिँ उपयुक्त देखिन्न। साइन एकदमै स्ट्रङ कम्पनी हो डेभलपमेन्ट ब्याङ्कमा, तर ठुलो हाई क्याप कम्पनी हो होइन, हाई क्याप कम्पनी हो। यसले एउटा बुल सकाइसकेपछि अहिले 0.78को लेभलमा छ। लङ टर्मको लागि एकदम नै राम्रो छ यो। अहिले तपाईँ लङ टर्मको लागि यसमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। 418को रेन्जमा रहेछ र तपाईँको 380तिर आयो भने त लङ टर्मको लागि तपाईँहरूले मस्तसँग खरिद गर्न सक्नुहुन्छ। साइन डेभलपमेन्ट ब्याङ्कलाई तपाईँहरूले लङ टर्मको लागि खरिद गर्ने उपयुक्त ठाउँमा छ यो, उपयुक्त ठाउँमा छ। यसमा चाहिँ तपाईँहरूले लङ टर्मको लागि लगानी गर्न सक्नुहुन्छ र ट्रेड गर्नुहुन्छ भने 0.61 भन्दा माथि बस्न दिनुहोस्, कम्तीमा 425मा बस्न दिनुहोस्। 425मा लाई ब्रेकआउट गर्यो भने यसले यसरी ब्रेकआउट गर्यो भने तपाईँहरूले चाहिँ यसमाबाट फर्किन थाल्यो भने अनि 500सम्मको टार्गेट राखेर 425तिर इन्ट्री गर्न सक्नुहुन्छ है त। ल अहिले लङ टर्मको लागि पनि उपयुक्त छ, सर्ट टर्मभन्दा पनि लङ टर्मको लागि गरेर लगानी गर्न सक्नुहुन्छ साइनमा। सिन्धु विकास बैङ्कले लगभग लगभग डम्प भइसकेको रहेछ है। यो त यस्तो सेलिङ छ, यो पुरै सेलिङ छ। यो भनेको चाहिँ इन्भर्स कप एन्ड ह्यान्डल जस्तो प्याटर्न बनाएको छ भने यसको चाहिँ यो बराबरको लेभलमा झर्न सक्ने भन्छ होइन। र लगभग लगभग त्यही लेभलै आउँदो रहेछ यो।
भनेपछि यति तल त नआउला, यति तल त नआउला। तर चाहिँ अब यो डम्प भएको स्टक हो, यसमा चाहिँ तपाईँ नो ट्रेड लङ टर्मको लागि त हुने कुरै भएन यो ब्याङ्क होइन। अब ट्रेडको लागि पनि तपाईँ 0.61मा त छ, 0.61मा त छ। अब यो लेभलसम्म चाहिँ 0.61बाट एक पटक फर्क्यो, दुई पटक, तिन पटक, चार पटक, 5 6 7 8 भनेपछि यसलाई चाहिँ एकदम नै प्रेसर दिइरहेछ यसले। यसलाई यसको ब्रेकआउटसँगै यसको यात्रा चाहिँ तल आउँछ। अब सर्ट टर्ममा अब त्यति ठुलो स्विङ पनि दिएको छैन, सानो सानो स्विङ मात्र दिएको छ। यसमा अपर्च्युनिटी कम छ, कम देखिन्छ है, कम देखिन्छ। त्यस कारणले यो डम्प भएको स्टकमा नलाग्नु होला तपाईँहरू। यदि लाग्ने नै हो भने अलिकता आउँछ स्विङ जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने 680तिर चाहिँ बाई गर्ने र 840मा अथवा 1000सम्म बेच्ने गरी टार्गेट राखेर इन्ट्री गर्न सक्नुहुन्छ। 690लाई टाइटली स्टप लस राखेर है त। मेरो तर्फबाट अहिले यसमा ट्रेडको लागि पनि उपयुक्त छैन र लङ टर्मको लागि पनि उपयुक्त छैन, लङ टर्मको लागि पनि उपयुक्त छैन, ट्रेडको लागि पनि उपयुक्त छैन। र तपाईँलाई रिस्क लग्न मन छ र यो कम्पनी बढ्छ, खेलाडी लागेको स्टक हो भन्ने लाग्छ भने 690लाई चाहिँ स्टप लस राखेर तपाईँहरूले चाहिँ 850 र 1000सम्मको टार्गेट राखेर यसमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है त। कर्पोरेट डेभलपमेन्ट बैंक चाहिँ बुलिसमै छ, कर्पोरेट डेभलपमेन्ट बैंक चाहिँ बुलिसमा छ, तर चाहिँ यो के छ भन्दा डिस्ट्रिब्युसन चरणमा छ। यो चाहिँ यो लेभलबाट माथि गएको हो नि त, यो लेभलबाट माथि गएको कारणले गर्दाखेरि यो यहाँ चाहिँ डिस्ट्रिब्युसन गरिरहेछ। यसले 0.38देखि 0को लेभलमा डिस्ट्रिब्युट गरिरहेछ, तर बुलिसमा छ। यसले अपर्च्युनिटी चाहिँ दिन सक्छ कर्पोरेटले। तपाईँहरूले कर्पोरेटलाई चाहिँ हेर्नुहोला। तर कर्पोरेटलाई बाई गर्दाखेरि तपाईँहरूले के गर्नुहोस् भने, कर्पोरेटलाई तपाईँहरूले बाई गर्दा के गर्नु पर्यो भने लगभग लगभग 0.5बाट धेरै पटक फर्किएको छ भने तपाईँहरूले 0.5मा आयो भने चाहिँ तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। अहिले चाहिँ बाईमा छैन, अहिले बाई नगर्नु होला। कम्ती पनि फेरि 0.5मा 1550तिर आयो भने एकचोटि चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। लङ टर्मको लागि होइन, सर्ट टर्मको लागि 0.5मा हेर्नुहोला अनि 0.6मा हेर्नुहोला। 1280तिर आयो भने चाहिँ राम्रै ट्रेड गर्न सक्नुहुन्छ। त्यसपछि 1570मा आयो भने ट्रेड गर्न सक्नुहुन्छ। अहिले चाहिँ यो 0.38मा बसेको छ र माथि चाहिँ जान सकेको छैन। गए पनि यो 2700सम्म जान सक्छ, तर यहाँ चाहिँ धेरै पटक चाहिँ टप लगाइसकेको हुनाले माथि नजाला जस्तो देखिन्छ हैन। अब रिस्क नै लाने भए तपाईँले चाहिँ 1860मा चाहिँ बाई गर्ने र यसलाई क्रस गरेर तल आउन बित्तिकै एक्जिट हुने गरी यो ठाउँमा बाई गरेर तपाईँले कम्ती भने 2500सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ यसमा। तर मेरो पर्सपेक्टिभबाट, मेरो तर्फबाट चाहिँ म के भन्छु भने 0.5 1570तिर बाई गर्न सक्नुहुन्छ र 1280तिर बाई गर्न सक्नुहुन्छ। सबभन्दा सेफ चाहिँ 1280तिर बाई गरेर ट्रेड गऱ्यो भने तपाईँहरूलाई एउटा राम्रो स्विङ दिन सक्छ। यसले 1200देखि 1800सम्मको स्विङ दिन सक्छ। यो ठाउँमा हेर्नु होला, यो ठाउँमा हेर्नु होला। अहिले चाहिँ मेरो तर्फबाट यसमा ट्रेड पनि नगर्नुहोस्, लङ टर्मको लागि नगर्नुहोस् र रिस्क नै लान मन लाग्यो, खेलाडी चाहिँ लागेको स्टक हो नि त, रिस्क नै लान मन लाग्यो, 0.38 भन्दा माथि नै जान्छ लाग्छ भने चाहिँ तपाईँहरू चाहिँ रिस्क लगेर 1860मा बाई गर्ने र माथि चाहिँ 25देखि 2800सम्मको टार्गेट राख्ने र 1850तिर एक्जिट हुने गरी तपाईँहरू यसमा छिर्न सक्नुहुन्छ। इडिबिएल पनि बुलिसमै भएको कम्पनी हो। यो ट्रेन्ड लाइनलाई अहिले एकदम रेस्पेक्ट गरेर बसिरहेको छ। अनि त्यसपछि यसको चाहिँ एउटा बुल सकाएर यो चाहिँ अहिले 0.5को लेभलमा छ। 0.5को लेभलमा अहिले चाहिँ बाउन्स दिइरहेको छ होइन, बाउन्स ब्याक दिइरहेको छ। यो 547 भन्दा माथि हुने बेलासम्म बाई गर्न सक्नुहुन्छ र 547 भन्दा तल आयो भने फेरि 480सम्मको चाहिँ 80मा पनि पाउन सकिन्छ। यो कम्पनी 480सम्म पनि आउन सक्छ। यसलाई ध्यान दिनु होला। यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने अथवा यो चाहिँ 547लाई 550लाई ब्रेक गर्यो भने यो तल पनि आउन सक्छ। यसलाई ध्यान दिनु होला। र यो चाहिँ बुलिसमै छ। यो 0.5बाट 547बाट धेरै पटक फर्किसकेको छ, फर्किरहेछ, अहिले पनि फर्किने जस्तै नै गरिरहेछ होइन। अब यो साउनसम्म यसलाई ब्रेकआउट, यो अप्परलाई ब्रेकआउट गर्यो भने कम्ती पनि 600लाई ब्रेकआउट गर्यो भने एउटा राम्रो स्विङ आउन सक्छ, यसको 800सम्मको स्विङ आउन सक्छ। यसलाई चाहिँ ध्यान दिनु होला। अहिले यसको डिस्ट्रिब्युटल प्रफिट पनि राम्रो बनाएको छ। तेस्रो क्वार्टर हेर्दाखेरि 15 पर्सेन्टको हाराहारीमा डिभिडेन्ड दिन सक्ने क्षमता बनाएको छ भने फन्डामेन्टल्ली पनि राम्रै देखिन्छ फन्डामेन्टल्ली पनि। र लो क्याप कम्पनी हो यो, त्यस कारणले गर्दा राम्रो मानिन्छ। लो क्याप कम्पनी भएकै कारणले यो अलिकता महँगो हो हैन, अलिकता महँगो भएको हो लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि। यो ठाउँमा स्ट्रङ सपोर्ट छ 500 कतिमा 77मा, यो चाहिँ 550मा यसको स्ट्रङ सपोर्ट छ। 550 भन्दा तल झर्ने जस्तो देखिन्न। 550 भन्दा तल आउन थाल्यो भने एक्जिट हुनु पऱ्यो, होइन 550मा तपाईँहरूले बाई गरेर 800सम्मको चाहिँ टार्गेट चाहिँ यसमा राख्न सक्नुहुन्छ है त। यो चाहिँ लो क्याप भएको कारणले गर्दाखेरि उड्न सक्छ, 800सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। र लङ टर्मको लागि लगानीको लागि चाहिँ यो त्यति उपयुक्त छैन अहिले तत्काललाई। यो 480सम्म आयो भने तपाईँहरूले लङ टर्मको लागि चाहिँ राख्न सक्नुहुन्छ है। त्यसपछि जेबिबिएल एउटा बुल सकाएर करेक्सनमा भइसकेपछि अहिले यो चाहिँ कन्सोलिडेटेड फेजमा छ र सामान्य बुलमा छ। यो एकदम सफ्ट खालको बुल छ, यसमा सफ्ट खालको बुल देखिन्छ यसमा हैन, यसरी माथि माथि गइरहेछ भनेपछि सफ्ट खालको बुल देखिन्छ। र यसको चाहिँ रिट्रेसमेन्ट 0.61बाट भएको हो, ज्यादातर 0.7बाट 0.61को बिचबाट रिट्रेस हुन्छ हैन, सम्म 0.61 र 0.78 को बिचसम्म रिट्रेस भएको कम्पनीमा लगानी गर्नु चाहिँ उपयुक्त मानिन्छ। यो चाहिँ जेबिबिएल करिब करिब 250को हाराहारीमा यसले लगानी गर्ने राम्रो अवसर दियो र 279, 280देखि 330सम्म चाहिँ यसले लगानी गर्ने राम्रो अवसर दियो। भनेपछि तपाईँहरू अहिले फन्डामेन्टल्ली लङ टर्मको लागि लगानी गर्ने मूल्यभन्दा अलिकता माथि हुनुहुन्छ, 363मा हुनुहुन्छ भने तपाईँहरूले यसमा कम्तीमा पनि 300सम्मको हाराहारीमा यसमा लङ टर्ममा जान सक्नुहुन्छ है त। 300को मूल्यमा आयो भने तपाईँहरू लङ टर्ममा जान सक्नुहुन्छ। र अहिले चाहिँ यो सफ्ट खालको बुल छ, अलि ठुलो कम्पनी हो जेबिबिएल, त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले यसलाई चाहिँ 330तिर बाई गरेर 390को टार्गेट र माथि नै जान थाल्यो भने 500सम्मको टार्गेट राखेर यसमा इन्ट्री गर्न सक्नुहुन्छ। अहिले ट्रेड गर्नको लागि त्यो बनाउनुहोस् र लङ टर्ममा जाने हो भने यसको चाहिँ 300तिर गएर तपाईँहरूले लङ टर्ममा लगानी गर्न सक्नुहुन्छ है त। जेबिबिएलमा ग्रोथ चाहिँ भइरहेछ, तर चाहिँ अहिले राम्रो छैन, फन्डामेन्टल राम्रो छैन, ग्रोथ चाहिँ देखिन्छ। साल्पा त अब यो भर्खर आइपिओबाट आएको ब्याङ्क हो, त्यति फन्डामेन्टल्ली पनि राम्रो छैन, फन्डामेन्टल्ली पनि राम्रो ब्याङ्क होइन, आइपिओबाट आएको ब्याङ्क हो। कति पर्सेन्ट रिटेस्ट छ भने यसको 50%सम्म रिटेस्ट भएर रहेछ। 50%मा होइन, तपाईँले 61%को रिटेस्ट गोल्डन जोनमा चाहिँ किन्नुपर्ने हुन्छ। यो भनेको 920तिर आयो भने एकचोटि इन्ट्री प्रयास गर्नु होला। अहिले चाहिँ तपाईँहरूले यसमा इन्ट्री नगर्नुहोस् है त। ल साथीहरू, आज मैले सबै डेभलपमेन्ट बैङ्कहरू टेक्निकल रूपमा अहिले कस्तो अवस्था देखिएको छ भन्ने कुरा समक्ष प्रस्तुत गरेको छु। तपाईँहरूलाई यी बैङ्कहरूमध्ये सबैभन्दा राम्रो बैङ्क कुन लाग्यो कमेन्ट गर्नुहोला र योभन्दा पछि कस्तो खालको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई बिदा चाहन्छु। भोलि फेरि अर्को भिडियोको साथमा उपस्थित हुनेछु। हस्त, नमस्कार, धन्यवाद।